स्वागत छ यहाँलाई।
हजुर, भन्नुहोस् हजुर।
17 सालको भर्ती धरानको भोपामा
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नवीन चाम्लिङ राई हजुर।
पन्ध्रधानमा 2 वर्ष
म अनि हुन चाहिँ खोटाङ दिक्तेल
सुरुमा भर्ती भएको यहीँ हो।
हजुर।
मेरो मजगरी रूपाकोटैले चाहिँ त्यसलाई मजुवा भन्थ्यो।
ल दाइ फोटो खिचौँ।
म त्यो ठाउँमा अब
हजुर हजुर।
काका बडाको
जन्म भएको, तर म चाहिँ हजुर
उम्,
अलिअलि खै उसले बुवा
अब भनौँ न 39 सालदेखि म यता मधेसतिर पनि बसेँ,
म विधवा भन्दा तिम्रो बाबु आमालाई
त्यो मितबाबै भन्नु।
काठमाडौँतिर पनि बस्दै बस्दा यस्तै हिँड्दै डुल्दाखेरिमा यस्तै हो, धरानतिर पनि बसियो होइन।
अनि म पछि गएर सर्वधनको घरमा गएर जान्थेँ, सर्वधन राई क्या।
यहाँ म धरानमा बसेको म कमसेकम पनि 33 सालदेखि मैले धरानतिर हजुर घुमेको मान्छे म
सर्वधन पनि मेरोमा आएको थियो पहिला, त्यो झोडामा त्यो त्यही पूर्जा दिएको बेला।
तपाईँ त त्यतिखेर
हजुर हजुर।
हजुर। त्यो पहिला शिव सिनेमा हलको एउटा इन्द्र श्रेष्ठ भन्ने
झोडामा जगाएर चल्नै चला है।
हेरेर बुढी
डाइरेक्टर थियो, त्यो पनि मर्यो
उम्,
त्यहाँ पनि खस्यो नि मेरो जेठो पवित्र।
मान्छे हजुर। इन्द्र श्रेष्ठ भन्ने थियो शिव सिनेमा हलको।
उम्, उम्,
अनि त्यसो हुँदाखेरिमा म यो धरानतिर पहिलेदेखि नै बसोबासो चाहिँ भएको छ।
उहाँ पनि उतै बस्नु यतै बस्नु, उहाँ चाहिँ यहीँ बस्नु।
अहिले भतिजोहरू पनि छन् सबै।
उहाँ हामी यतै बस्छौँ, उहाँ मात्रै टाढ जाने।
पहिले अब पुरानो बजारतिर अब त्यस्तो भयो। अनि पछि म 36 सालको 45 सालको भूकम्पमा चाहिँ मैले धरानलाई निकै सहयोग पनि गरेँ हजुर।
टाढे म त्यो नेर्पा चाहिँ मलाई थाहा थियो कि नेर्पा भनेको पारिपट्टि दिक्तेलको उतापट्टि त्यतिखेर
त्यो समय है।
हजुर, म निकै सहयोग पनि गरेँ।
नेर्पा देखेँ पारिपट्टि अहिले छ
सर्वधनको मामा दिदीहरू बस्थ्यो त्यहाँ सर्वधन राईको तल नेर्पा डोर्पामा बस्थ्यो।
मैले धेरै मान्छेहरू निकालेर त्यो माथि छाता चोकमा कमसेकम मैले 12-15 जना जति चाहिँ लास एक्लै पनि बोकेर हिँडेको मान्छे हो म।
उम्,
अनि अब त्यति निकालेर हिँडिसकेपछि अनि पछि म फेरि आफ्नो दुःख समस्याले गर्दा त्यस्तै वैदेशिक रोजगारतिर हिँडेँ है।
म त तेह्रमा गएर हरेक शनिबार शुक्रबार
उम्,
ढाँट्दिनँ हजुर,
तेह्रमा
ए।
वैदेशिक रोजगारतिर हिँडेँ। वैदेशिक रोजगारतिर हिँड्दाखेरि पनि कतारमा पुगेँ हजुर।
उम्,
हजुर, कतार पुगेर हजुर म 26 वर्ष बसेँ
उसको ए हाम्रो रोजन ए उतैको हो।
26 वर्ष।
हजुर।
जस्तो यहाँ एउटा राजनीतिक व्यक्तिसँग आबद्ध व्यक्ति पनि हुनुहुन्छ, प्रधान पञ्च पनि हुनुभएको भन्ने सुन्नमा आयो, यो साँचो हो?
जो
यता है
होइन, यसमा चाहिँ नि
अँ,
रोज चाहिँ हाम्रो भान्जी छ।
यो मैले गाविसको सदस्यदेखि लिएर पहाडको क्षेत्रमा मैले
उता बुहारी लिम्बुनी होइन,
अब लिम्बू धेरै भयो बिहा नगरेको
पहाडी क्षेत्रमा सबै गरेको पनि हुँ हजुर।
कति सालतिर होला?
उसले, हामीले गर भन्दा ल ल ल ल
हजुर, मैले यो 34 सालमा गरेको हजुर,
34 सालमा।
ल ल गर्थ्यो। अनि पछि
34 सालमा गरेको
पछि गरेको
पिरिम गरेर बिहा गरेको राम्रो।
म त्यति हो।
राम्रो प्रेम गरेर
तर पनि अब त्यति बेलाको वडा सदस्य भन्थ्यो होइन,
म चाहिँ त्यही भन्छु नि, अहिले पिरिम गरेर बिहा गर्छ।
हजुर।
त्यसरी हुँदै हुँदै पछि पनि अब त्यसरी लड्दै
त्यो ठिकै हो।
यहाँ मैले त पिरिम
गइयो।
अँ,
गरेर बिहा गरेको कान्छी
लड्दै जाँदाखेरिमा यो
ए कान्छी आमा
कान्छी छ
राजनीति पोलिसी भन्ने कुरो
जेठी चाहिँ
जेठी खबर,
हातमा हुँदैन रहेछ हजुर।
जेठी खसेपछि कान्छी के प्रेम ल्याउनै
उम्,
मैले एउटा कुरो त्यति चाहिँ मैले छोडेँ।
पर्ने भयो तपाईँले नल्याएको के गर्नु।
उम्,
अनि छोराहरू
छोराहरू मेरो एउटै अहिले युकेमै छ छोरा,
तपाईँले सहायता दिनुहुन्छ, उहाँले सहायता दिनुहुन्छ, तर भोलि
सबै युके जानुभएको नि तपाईँ?
बुहारी, नातिहरू दुईजना।
के हुन्छ भनेदेखि नि हजुर नि
म जाँदै आउँदै गर्दैछु।
उम्,
ए
यताबाट यो सर्लक्क यो लौरोले नि यसरी खिचेपछि ऊ तल झर्दो रहेछ अनि
6 महिना उहाँ बस्छु, 6 महिना यहाँ बस्छु।
ठिक छ।
तानिहाल्दो रहेछ।
उम्।
अनि तानेपछि मैले चाहिँ त्यो कामलाई चाहिँ हजुर त्याग्दै गरिदिएँ हजुर।
अब तपाईँले त्यहाँ मेरो घरमा आउनु भन्नु पर्थ्यो, खै अब यहाँ
होइन
छोडिदिनु भयो राजनीति है?
हजुर हजुर,
अहिले त्यतिबाट छिरेर आएको।
खास के
मैले
त्यतैबाट त्यहीँबाट मेरो घर।
हेरेँ पहिलाको घर छैन।
कुराले चाहिँ यहाँलाई चित्त बुझेन जो चाहिँ राजनीतिमा हुनुहुन्थ्यो?
ए चोकमा त्यहाँ त त्यो त मैले बेच्नु, यता म त पुतली लाइनमा बस्छु त।
जस्तै पनि हजुर एउटा कुरो नि हजुर, अब तपाईँ हामी उद्देश्य गरिन्छ,
यता पुतलीलाई
अँ,
यहाँनिर त्यो घर त मैले भत्काएर अब बेच्नु राखिदिरहेको छु।
हामी एउटा कुरो राम्रो काम गरौँ है, ल यस्तो पो हो, यस्तो समस्याहरूलाई यसरी गरौँ, यस्तो समस्यालाई
बेच्नु बेचेको छैन
छैन नि, चार अब बेच्नु भने अब कोही छैन म यहाँ नेपालमा,
समाधान गरौँ भन्दाखेरिमा त बेसी खुट्टा तान्ने हुँदो रहेछ हजुर।
ए,
अनि त्यसभित्र म
म एकजना मात्रै हो।
सबै।
के भनेदेखि नि
अन्त दिदीहरू
अब
भरे हो
छोरी अस्ट्रेलिया
यहाँ घर किन्ने लाउरेहरू पनि आउँदैन, अरूले हेर्दैन।
हुन त एउटा भनौँ पपुलेसनले हामीलाई हेल्प गरेको हुनुहुन्छ, जति पनि हजुरहरूले पनि हामीलाई हेल्प गर्नुभएको छ, तर भोलि के हुँदो रहेछ भनेदेखि नि उहाँनिर कतातिर
अहिले त किन्ने छ, अहिले खोजिरहेको
ल ल हामी तिनजना चाहिँ फोटो खिचौँ त।
खुट्टा तान्ने के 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 गर्दै गर्दा हिजो अस्तिहरूको सामुले पनि त्यो सञ्चिता धमालले
खिच्नु बोलाउनु बुहारी यता आउनु, हामी फोटो खिच्नु।
उहाँ त
होइन बुहारीले खिच्छ, बुहारीको
कस्तो गरेको छ अब। अनि
ल खिचौँ हामी।
ब्याग
त्यस्तो त्यस्तो त्यो नमिठोहरू शब्दहरू हुँदाखेरिमा चाहिँ हजुर यो बाध्यता पर्दो रहेछ।
त्यो आइफोनले खिच्नुपर्छ हौ,
ए, अँ,
अनि बाध्यता परेपछि अब त्यसैमा लागेर चाहिँ किन
तपाईँको नाम त के पो?
समीर सबैले खिच्नु त।
गरिराख्नु त, अब बरु छोडिदिउँ न तब, नाडो बरु ज्यासके होस् एउटा जिउता पाल्नु सकिन्छ,
हामी जानुपर्छ, याद गर्नु जानुपर्छ।
तिमीलाई त म साह्रै दुईजनाले
भनेर
वरपर घुमेर पनि खाइन सकिन्छ
याद गरिरहेको छु क्या।
भनेपछि राजनीतिमा लागिसकेपछि
उसलाई भन्थेँ तिमीलाई
हजुर।
आफूले राम्रो जतिसुकै राम्रो काम गर्छु भनेर
छौ नि। हो स्याबास।
ज्यू
चाहेर पनि नहुने रहेछ होइन त?
सबै त्यस्तै के अरे
हुँदैन हजुर। यो चाहिँ
नहुने रहेछ।
थियो, तर पढिएन पहिला, स्कुल थिएन, त्यस्तै हो।
यो म भन्छु कि एक भन्छु, दुई भन्छु, तिन भन्छु कि हजुर।
अनि यहाँ आएर
अनि यतिसम्म हुँदो रहेछ के यहीँ पत्रकार
नानी मेरो भिडियो बनाइदिनु ल,
एक महिना के अरे कुली
हुँदै हुँदामा पनि अब
नाम सबै भन ल, बोल्दै
काम
पत्रकारहरूले हेर्नुहोस् एउटा कुरो साधारण हेर्ने भनेदेखि उ त्यो
बनाऊ ल दिदी छोराई नाम बोल्दै बनाऊ। म यो हङकङ युके पठाउँछु यो दिदीहरूलाई यहाँ यहाँ भन्नु,
पत्रकारहरूलेबाट कति फरक पारेको छ अहिले भनौँ न। त्यो अब यहीँ नै अब
बोल्दै बोल्दै
एक महिना कुली काम गरेर भर्ती भएको
हाम्रो नेपालभित्रै कति कति दुःख र समस्याहरू कस्तो कस्तो भइरहेको छ त।
तराराको जङ्गलमा एक हप्ता दाउरा काटेँ।
हाम्रो हर्क साम्पाङको खुट्टा तान्ने कति छन् त अब हो।
यो तल्लो बाटो
उहाँले भन्छ
हजुरहरूले सहायता दिनुभएको छ हो, पर्यायलाई खण्डमा हामी पनि छौँ, नाइ भन्दैनौँ हामी पनि हजुर।
त्यति बेला धनकुटे बाटो खन्दै थियो, त्यहाँ एक हप्ता काम गरेँ, 2 हप्ताको। एक दिन त्यो मङ्गलबारको यतापट्टि धान झार्नु गएँ, मभन्दा लामो धानको बोट,
हामी पनि अब नाटो अब बुढो भएको मान्छे मर्दा पनि केही पनि फरक पर्दैन उहाँको लागि चाहिँ। त्यति चाहिँ म प्रार्थनै गर्छु उहाँलाई कसै विस्फोटन भयो भनेदेखि म त्यो विस्फोटको लागि म तयारी छु।
भरिमा 20 मुठा कुटेँ होला। 2.5 रुपियाँ पैसा दिन्थ्यो भारू। जेला चाहिँ। अनि भात खानु दिन्थ्यो
यति छ
भनेपछि
बिहानी बेलुका, त्यही
के
यहाँले चाहिँ राजनीतिमा लागिसकेपछि जनतालाई राम्रो काम
भात खानुको लागि खट्छु म।
यता भनेर तपाईँले के गरेको
गर्छु, राम्रो गराउँछु भन्दा पनि त्यो नहुने रहेछ है, चाहेर पनि त्यो गर्न नसकिने रहेछ, त्यस कारणले छोडिदिनु भयो।
ज्यू हजुर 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 अनि नसकिने रहेछ हजुर। अनि
अब यहाँ 34-35 सालतिर भन्नुभयो, 36 सालतिर खास पनि तपाईँले त त्यो राजनीतिक परिवर्तनको अनुभव त छ, खास
अनि मलाई
गरियो नि त त्यो त नि हजुर। एउटा भनौँ न हजुर, 36 सालमा चाहिँ हजुर अब एउटा भनौँ लोन त हौ यसो उता भन्न थाल्यो।
36 सालतिर चाहिँ खास के भएको थियो यहाँलाई?
अब त्यो जेबी टुरे अहिलेसम्म त्यहाँ छँदैछ। एउटा कुरो म कस्तो लाग्छ भनेदेखि नि अब
हजुर।
अहिले चाहिँ अनि अहिले मलाई
उसले सबैले जागौँ भन्ने सबैतिर गरौँ, त्यतातिर हिँड्दै हिँड्दामा के भनेदेखि पछि पो यसो विचार गरेँ, भाग्य यस्तो भन्नुहुन्न, कर्मलाई दोस्नुहुन्न, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मौलानमा मनको भव बिसाउँदै।
चम्के चम्के नेवार होइन होइन,
नन्दराम हो,
अनि म त्यसो हुँदै हुँदामा एकचोटि 36 सालमा लागेँ हजुर,
चम्के भन्दा चिन्थ्यो सबैले। हजुर
ए
म गफ गरेको नि लागेँ म
त्यही होइन, चम्के नेवार भनेर
36 सालको जे बहुदलीय
हजुर।
सबैले चिन्थ्यो के, मलाई थाहा छ।
प्रजातन्त्रको निम्ति।
लागियो।
उता सानै थिएँ त्यति बेला।
लाग्दाखेरिमा भरै के
म त 15 सालको
चम्के भनेपछि कहाँ बसेको छ भन्दा चम्के गुम्बा भनेर सबैले थाहा पाउँथ्यो।
हुँदो रहेछ भनेदेखि नि हजुर अलिकति सक्षम हुनुहुन्छ, अलिकति अथवा शिक्षित हुनुहुन्छ, हजुरमाथि केही क्यापेसिटी छ, भरै के गर्दो रहेछ भनेदेखि नि अनि मभन्दा ठुलो कोही पनि यो माथि पो जाने रहेछ भनेर खुट्टा तान्ने हुँदो रहेछ हजुर।
हाम्रो घरमा आयो। मेरो बुवा चाहिँ सङ्घ होइन, अहिले चाहिँ कसरी चिन्नुभयो भनेको तपाईँ त देखिराख्नु भएको
ए
यो कुरो के भनेदेखि हजुर त्यो
एउटा कथा सुनाइदिउँ,
36 सालमा पनि त्यस्तै भएको थियो है?
हजुर हजुर मनन भण्डारीले त्यसै गरी मार्यो
एउटा कथा
किन
एउटा कुरो पछि होइन हजुर, यो चाहिँ अब त्यो दासढुङ्गामा।
तिम्रो दिदी कुमारीसँग हाम्रो के अरे सञ्जय सेन भेटौँ न,
अनि मैले त्यो 36 सालको आन्दोलनमा मैले जेबी टुरेले मलाई समात्यो, आयो पनि हो।
सञ्जय सेन हौ अहिले भेट, उनीहरूको झन् पिरिम थियो
यहाँ तरहरामा म एउटा क्या थियो बसेको थिएँ हजुर, त्यहाँ 36 सालको आन्दोलनमा त्यहाँ
हो, एक छुट्टीको पैसा
त्यो चाहिँ नहाल्नु,
तरहरामा एउटा सानो अलिकति जग्गा किनेको थिएँ, अनि त्यहीँ घर
सक्यो उसले।
त्यो चाहिँ काट्नुपर्छ है, म काट्दिनँ।
बनाएर बसेको थिएँ। अनि बस्दाखेरिमा अनि ऊ पनि पछि
तिमी के ऊ थियो
अरू कुरा पनि निकाल्नु
ऊ पक्षपाती हुनु लाग्यो हजुर।
भएको कुरा म ढाड्दिनँ है।
अब त्यो त म 15 सालमा जन्मेको, 17 सालको 18।
सम्पत्तिमा सबैको हाइ विपत्तिमा कोही पनि छैन दाजुभाइ।
अनि मभन्दा पछिको हो नि त, तर पहिलादेखि उसको ऊ थियो, अनि त्यो प्रेम गरेको होला, तर त्यति बेला चोखो प्रेम नि।
हेर्नुहोस् हजुर, तपाईँ भतिजो भाइ हुनुहुन्छ, अब छोरा समान हुनुहुन्छ,
हजुर।
एक छुट्टीको पैसा चाहिँ उसले आज पैसा थाप्यो, भोलि हुँदैन थियो उसो।
तर सम्पत्तितिर नि हजुरले मलाई अहिले 70 80 90 लाख 1 करोड दिनुभयो भनेदेखि म बरु तपाईँकै पक्ष लाग्दो रहेछु।
ए मलाई कति पठाउँछ उसले, होइन दाइ
त्यस्तो खालको छ अहिलेको जनताहरू होइन त? अब
अहिलेको त्यस्तो भएर अनि म चाहिँ हजुर यो चाहिँ
ए
उहाँ चाहिँ
यसभित्र चाहिँ म पुरै छोडेको हजुर म।
पल्टने हो फेरि तपाईँले सेनापति गर्नु।
अब अहिलेको जुन राजनीतिक परिवर्तन धेरै भयो, राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म आइपुग्दाखेरि यहाँलाई चाहिँ राजतन्त्रदेखि
चिठियार कुन सालको भर्ती?
अनि सँगसँगै उमेर तपाईँ उहाँ आइसकेको थियो।
गणतन्त्रसम्म आइपुग्दाखेरि के के कुराहरूमा चाहिँ परिवर्तन भयो र के के आफूले चाहिँ खुसी
म आइसकेको
उहिलेको कुरा
मिल्यो र के के कुराहरूमा चाहिँ आफूले चाहिँ सन्तुष्ट लाग्यो त राजनीतिबाट?
पूर्ण सभा
अरे सन्तोष चाहिँ हजुर एउटा
यो बस्यो
कुरो मलाई एउटा खुसी लाग्छ।
हजुर।
यहाँ त सबै आफ्नै मान्छेहरू
18 घन्टा लोड सेडिङ हुँदाखेरिमा कुलमान घिसिङले बनायो, अहिले रमेश लेखकले इन्डियाले लोड सेडिङ हटाइदिएको भनेको
हामीले त बनाइसक्यो हेर्नु त अहिले। ल ल ल ल ल
ल धेरै गफ नगरौँ, हामी पनि हुन्छ।
छ। हेर्ने हो भनेदेखि तर पनि तपाईँ हामी एकता हुनुपर्छ।
भएको छ। ल ल,
किन भनेदेखि नि तपाईँ हाम्रो जिन्दगीमा कसैले पनि पिरबार्गा नपारौँ, कसैमाथि
होइन होइन, अघि कुरा हामी भइसक्यो।
हजुर
बराबरी हाँसेर बसौँ, खेलिराखौँ, यसरी खुसी साथले।
जति पनि गोर्खा यहाँ हेर्ने चाहिँ उहाँ
हेर्नुहोस् त यहाँ अब हजुरहरू यहाँभित्र समर्थक हुनुहुन्छ,
ए गोर्खा
नेपाललाई
यत्रो समर्थक हुनुहुन्छ,
वेलफेयरको
वेलफेयर भुभुलाई हेर्ने उहाँ हो।
यत्रो हर्क साम्पाङ एउटा भनौँ समर्थक, एउटा भनौँ एउटा व्यक्ति हो हर्क साम्पाङ।
भुभुको अब भुभु वेलफेयर सबै हेर्ने चाहिँ उयो नेपालभरि
उयो
हर्क साम्पाङ एउटा व्यक्ति मात्रै हो नि त, तर हजुरहरूको सर सहयोग सपोर्टले गर्दाखेरि यति बनाउनु भएको छ।
ठुलो मान्छे नि, तर त्यसमा हामी सँगसँगै यो सबै तपाईँले बुझ्नुभयो होला नि।
अनि त्यसलाई चाहिँ मेरो चाहिँ धेरै धेरै बधाई पनि छ। र हामी यो राजनीति पोलिसीभित्र हिँड्दाखेरिमा चाहिँ हामी चाहिँ खुट्टा मात्रै तान्ने,
तपाईँ नि उता
गोर्खाले चाहिँ
म अब तपाईँले घुस खानु पाउनु भएन भनेदेखि म मात्रै खाने, अनि के जाति उता खोलाको बालुवा बेचेर खानु नपाउने, अनि यतातिर नपाउने, यस्तो नपाउने, उता नपाउने,
ल हामी पनि लाग्यौँ लाग्यौँ।
ल ल, त्यो भेट्दै गर्नु, हामी आउँछौँ घुम्नु उता है दाइ।
उतातिर ऊ नाना पाखो पत्रकार माफियाहरू सबै आफू बनाउने, अनि सम्पत्तिवालाहरू आफू बनाउने रहेछन् है हजुर।
अनि पोखरी आयो भने
अनि त्यसमा चाहिँ मलाई एउटा दुःख जस्तो लाग्छ।
त्यही
झरेर ननिस्किनु, तल
हजुर।
तर तपाईँ हामी एकता हुनुपर्छ।
गएर दाहिने बाटो लाग्छ यहाँ ट्रान्समिटर चोक भन्दै आउनु, ठ्याक्कै घरै भयो।
हेर्नुहोस्, तपाईँ हामी एकता भयौँ भनेदेखि कुनै बेला हामीलाई सम्पत्ति नहोस्, तर पनि तपाईँ हामी एकता भइयो भनेदेखि नि हेर्नुहोस् हजुर, तपाईँ हामीले एकता भइयो
होइन नखाउ नखाउ खाजा अब अघातै छ किन खाने,
कतिवटा हेर्नुभयो यहाँ माथि हेर्नुभयो दुइटै सबै हेर्नुभयो?
भनेदेखि नि यो देश काया पल्टिन्छ पक्का।
खै
त्यही भन्न चाहनुहुन्छ होइन त?
हजुर, मेरो एकदम त्यही हो।
भारी बोकाउँछु भने ढाकर बोकाउँछु भने खै।
हुन त अहिले छन् एउटा भनौँ न अब गोपी हमाल छ यहाँ, अब भनौँ न
अघि बोकिसक्यो, ऊ बनाइसक्यो त, ऊ हामीले बनाएको यो अहिले भर्खरै।
ल
बालेन शाहहरू छन्, अब ऊ छन्, अब सबै छन् नि त नेताहरू।
ल जाउँ। ल मेरो चित्त बुझ्यो, दुईजनालाई भेटेँ यहाँ अगुवाईहरूलाई, त्यो एकजना महिला थियो उसलाई पनि भेट भएर थियो।
तर भए पनि हामीले उहाँहरूसित चाहिँ सहायता लिनुपर्छ, हामी एकता हुनुपर्छ। योभन्दा धेरै मेरो चाहिँ बधाई धेरै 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 हजुर।
हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
ल हजुर, मेरो चाहिँ।